सिक्लेस जाने भनेर हामी पोखराबाट बिहानै हिँड्यौँ। मौसम त्यति खुलेको थिएन, पानी पर्ला जस्तो थियो, अलिक चिसो चिसो। एक मनले सोच्यो नजाउँ क्यार, यदि दिन खुलेन भने राम्रो गरी टल्किएका सुन्दर हिमालहरू फेरि नदेखिएला। सिक्लेस पर्यटकीय हिसाबले सुन्दर र मनमोहक ठाउँ हो, जहाँ थुप्रै पर्यटकहरू होमस्टे गर्न जान्छन्, त्यहीँ केही रात बिताउँछन् र बिहान टल्किएका हिमाल हेर्छन्, मनमोहक दृश्यलाई क्यामेरामा उतार्छन्, हृदयमा कैद गर्छन् र सुन्दर सम्झना लिएर फर्किन्छन्। उसो त सिक्लेस सुन्दर पहाड, डाँडाकाँडा र हिमाल हेर्नुको मजाका साथै त्यति नै अथवा त्योभन्दा बढी मजा त त्यहाँको गुरुङ बस्ती, उनीहरूको बोलीचाली, मिठो खाना र रमाइलो जीवनयापन हेर्न, देख्न र अनुभूत गर्नमा भेटिन्छ। त्यही भएर मौसम जस्तो भए पनि हामी लाग्यौँ सिक्लेसतिर। माया र मौसमको के भर हुन्छ र भन्दै सिक्लेसको यो यात्रा मेरो पहिलो थियो। बाटो अलिक अप्ठ्यारो भन्ने सुनेको भए पनि जीप र मिनी बस गुडिराख्ने र ओहोरदोहोर भइराख्ने भएकाले चढेँ म पनि सामान र मानिसहरूले खचाखच भरिएको मिनी बसमा। पोखराको काउँ खोलाबाट सुरु भयो मेरो सिक्लेसतर्फको यात्रा। मिनी बस अघि बढ्यो। अलिकति अघि बढ्दा नबढ्दै आइपुग्यो देउराली खोलो, जहाँ पुल थिएन, खाली एउटा बगर र त्यही बगरमा ठाउँ ठाउँबाट बगिरहेको पानी, त्यहीँबाट गर्दा रहेछन् सवारी साधनहरू ओहोरदोहोर। मन आत्तियो गाडी फस्ने हो कि भन्दै, तर मान्छेहरू बानी परिसकेका रहेछन्, त्यहाँ आत्तिने त आखिर म मात्रै पो रहेछु। देउराली खोलो कट्ने बित्तिकै बस उकालो लाग्न थाल्यो। पहाडको बाटो हुँदै नमिलेको बाटो, खल्ट्याङ खुल्टुङ र कहीँ कहीँ नमिलेका ढुङ्गाहरू छरपष्ट छरपष्ट पल्टिएका, कतै हिलो बाटो कतै हिलो बाटो, धेरै साँगुरा बाटाहरू, अर्को गाडी पास हुनै अगाडि ब्याक गर्दै पछाडि ब्याक गर्दै जानुपर्ने, तल हेर्दा अग्लो भिर, आँगै सिरिङ्ग हुने गरी घरिघरि लाग्थ्यो नबाँचिने पो हो कि। यसो यात्रुलाई हेर्छु, कुनै विस्मय छैन, नितान्त ढुक्क अनि निर्धक्क भएर बसिरहेका, तर मेरो मुटुको ढुकढुकको गति भने बजिरह्यो। घरि आँखा चिम्लिँदै, घरि घोट बोतलबाट पानी पिउँदै म अघि बढिरहेँ। घरिघरि गाडीका गुर्जीलाई हेर्थेँ, उनीहरू घरि एक हातमा मोबाइलबाट कुरा गर्दै हुन्थे, घरि अर्को एउटा खुट्टा माथि राखेर बिन्दास बस चलाइरहेका हुन्थे। ए गुरु, दुवै खुट्टा र दुवै हात तल राख र कुदाउनुहोस् न भनेर झपारिदिउँ कि झैँ लाग्थ्यो। फेरि त्यसो भने भने झन् रिसाउने हुन् कि भन्ने डरले भन्ने आँट आउँदैनथ्यो। गुरुजीले नै बजाएको चर्को स्वर, गाडीमा बजाएको चर्को स्वरको सङ्गीतमा आत्तिएको मन बहलाउँदै र भित्रभित्रै बौलाउँदै अगाडि बढिरहेँ। घरि बाटाभरि चरिरहेका भैँसी र तिनलाई धपाउन गाडी रोक्दै अगाडि बढेका खलासी भाइलाई हेर्दै रोमाञ्चित पनि हुन्थेँ, तर मेरो मनमा भने बेचैनी भइरह्यो। दिउँसोको 12 बजिसकेको थियो। भोकले पेटमा लात मार्न थालिसकेको थियो, तर त्योभन्दा ठुलो लात मलाई डर र त्रासले मारिरहेको थियो। त्यही बिचमा ताप्राङ पुगियो, जुन सिक्लेस पुग्नु अगाडि भन्दा पहिले आधा बाटो हुँदो रहेछ। त्यहाँ बस रोकेर सबैलाई खाना खान उतारियो। बाटाभरिको त्रास र पेटभरिको भोकले मलाई गलाइसकेको थियो। ल बहिनी खाना ल्याऊ त, मैले होटल वाल्ने बहिनीलाई भने। हस् बस्नुहोस् भन्दै यसो खाना टेबलतिर देखाउँदै भनिन्। हस् भन्दै म बसेँ। एकछिनमा खाना आइपुग्यो। पहाडको चामलका भात, कालो दाल, साग, चटनी र लोकल कुखुराको मासु। सधैँ चम्चीले खाने मैले आफ्नै हातले मुछेर स्वाम स्वामी खाएँ। यति मिठो र स्वादिष्ट लाग्यो कि त्यति मिठो मैले मेरो जीवनमा कहिल्यै खाएको थिइनँ।
त्यसपछि म लागेँ उकालो गुरुङ बस्तीतिर।
एक मनले सोचियो अब त भिरैबाट खसे पनि केही फरक पर्दैन, यति स्वादिष्ट भोजन खाएपछि।
बाटैमा एउटा घर अगाडि विभिन्न फुलहरूले लोभलाग्दो गरी सजाएको थियो। मैले भिडियो बनाएँ।
बस फेरि अघि बढियो। पोखराबाट जम्मा 4 घन्टाको बाटोमा अझै 2 घन्टा बाँकी नै थियो।
फेरि अघि बढेँ आफू बस्ने गेस्ट हाउस खोजी गर्दै।
जति जति बस उकालो चढ्दै जान्छ त्यति त्यति डरलाग्दो भिर र पाखो, त्यति नै बिग्रिएको बाटो, कहिले हिलो बाटो, साँगुरो बाटो।
एउटा साथीले मलाई उसैले चिनेको मान्छे लक्ष्मी मान्छेको गेस्ट हाउस, लक्ष्मी गेस्ट हाउसमा बस्न भनेका थिए। त्यही खोज्दै अघि बढेँ
मन साह्रै आत्तियो। एक मनले ओर्लिएरै जाउँ कि झैँ लाग्यो।
र सोध्दै खोज्दै साँझतिर त्यही गेस्ट हाउस पुगेँ।
फेरि सोचेँ सबै मरे ठाउँमा म पनि मरिदिन्छु, आखिर के भो र।
मौसम अँध्यारो अँध्यारो भयो, पानी आउला जस्तो। केही बेरमा दर्किन थालिहाल्यो पानी।
घरि हपारे मन भने देशका नेतालाई थुक्क यिनीहरूको बुद्धि, यस्तो ओहोर र पर्यटकीय हिसाबले सुन्दर हुने ठाउँमा समेत कालो पत्रे र फराकिलो सडक नबिछ्याएका सरापे नेतालाई र घृणा गरे आफूलाई यस्तो देशको नागरिक हुनुमा।
सोचेँ अब भोलि बिहानै हिमाल देखिएला। त्यो साँझ गुरुङले दिदीले उनकै हातले बनाएको कोदाको रक्सी चाख्न दिइन्। मैले त्यही पिएँ र अलिकति खाना खाएँ।
त्रास र आशको बिचमा टुप्लुक्कै पुग्यो सिक्लेस। अब फेरि कसरी फर्किने हो, मैले केही सोचिनँ।
कोदाको रम रमसँगै मिठो निन्द्रा लिएर म ओछ्यानमा पल्टेँ।
मौसम खुलेकै थिएन, यद्यपि यस्तो मनमोहक र सुन्दर देखियो, मनै लोभ्याउने। त्यहाँ पुगेर सबैभन्दा पहिला सिक्लेस म्युजियम डुलियो। त्यहाँ गुरुङ जातिका वेशभूषादेखि उनीहरूको इतिहास बोक्ने विषयवस्तु सम्बन्धी ज्ञानगुणका सम्पूर्ण कुराहरू रहेछन्, जस्तो यहाँ तपाईँलाई म देखाउँदैछु भिडियोमा। भोलिपल्ट बिहान उज्यालो हुने बित्तिकै मलाई निन्द्राले छोडिसकेको थियो। बिहानै टल्किएको हिमाल हेर्न लागेँ म त्यहीँको एउटा अग्लो टावरतिर।
फेरि पानी पर्ला जस्तो थियो मौसम, बादल कुदिरहेको थियो, हिमाललाई त्यसैले ढाकिरहेको थियो। यद्यपि अग्लो टावरबाट गुरुङ बस्ती र रातभरि परेको पानीले लपक्कै भिजेको पहाड कम मनमोहक देखिँदैन थियो। यसरी सुन्दर फुलले सजाएको घर हेर्दा अत्यन्तै मनमोहक देखिन्थ्यो। र यसरी हामी बिहान लाग्यौँ टावरतिर, जहाँबाट हिमालहरू देख्न सकिन्थ्यो। यद्यपि मौसम बादल कुदिरहेको थियो र त्यसैले हिमाललाई ढाकिरहेको थियो, हिमालबाट चिसो हावा बहिरहेको थियो। जति बेला हामी अग्लो टावरमा पुग्यौँ र त्यहाँबाट कञ्चन हिमाल देख्न नसकिए पनि त्यो अग्लो टावरबाट रातभरि परेको पानीले लपक्कै भिजेको पहाड साह्रै मनमोहक देखिन्थ्यो।
यहाँ एउटा सानो सानो टावर रहेछ।
त्यसपछि मैले सोचेँ अब फर्किनुपर्छ, तर हिजो आएको बाटो सम्झेर कहाली लाग्यो कसरी जाने।
त्यो टावरमा चढेर माथि हेर्दाखेरि हिमाल एकदम राम्रो देखिन्छ।
तल बस स्टेसनसम्म झर्नु आवश्यक थियो।
तर आज चाहिँ यो बादलको मौसमले गर्दा हिमाल अझ देख्न पाएको छैन, पानी आउने जस्तो मौसम छ भने तल हिजो परेको पानीबाट केही हिउँ खसेको पनि देखिन्छ।
तल बस स्टेसनसम्म झऱ्यौँ, एउटा बस जानै लागेको रहेछ। सम्झेँ यसैमा जान्छु, जे होस् होस्। गाडी अगाडि बढ्यो। जब म गाडीमा चढेँ र गाडी अगाडि बढ्यो, आधा किलोमिटर अगाडि बढ्दा नबढ्दै गाडी एउटा अगाडि हिँडेको गाडी हिलोमा भाँसिसकेको रहेछ ननिस्किने गरी। त्यस पछाडि त्यो हिलोमा भाँसी नसक्ने गरी फसिरहेको रहेछ। लौ भएन हिसाबले पोखरा पुग्दैन, मन आत्तियो। एक्कासी मुसलधारे वर्षा हुन थाल्यो। यही ताल हो भने आज ज्यान रहँदैन भन्ने सोच आयो।
यहाँ जाडो पानी परिसके पछाडि एकदमै चिसो, चैतको महिना भए पनि, अनि घरभित्र यसरी आगो बालेर सबजना तापेर बसिरहेको अवस्था यहाँनिर सबैजना।
एक मन लिएर म हत्तनपत्त ओर्लिएर पसेँ नजिकैको गेस्ट हाउसतिर। अब बरु हिँडेर जाइन्छ, जति दिन लागोस्, मलाई बाँच्ने रहर पलाएर आयो। उताको गाडी यता आउन नसक्ने, यताको गाडी उता जान नसक्ने भइसकेको थियो।
अनि कस्तो चलिरहेछ त व्यापार दिदीको?
पानी परेपछि एक्कासी चिसो बढ्यो, मुटु लुक लुक काम्न थाल्यो।
ठिक ठिकै चलिरहेछ। अनि पर्यटकहरू पाहुनाहरू कतिको आउनुहुन्छ त?
मैले खासै कपडा बोकेर हिँडेको थिइनँ, एक दिनको त यात्रा हो भन्ने थियो मनमा। त्यही गेस्ट हाउसमा बल्दै गरेको अगेनामा आगो ताप्दै गुरुङनी दिदीलाई कोदाको रक्सी मगाएँ र खाना पनि तयार पार्न लगाएँ।
गइरहेछ, आउनु भएको छ। कति भयो तपाईँहरू यहाँ बस्न थाल्नु भएको? तपाईँ त यहीँ जन्मिनु भयो होला नि, होइन? सिक्लेसमा हो? ए पछाडि।
त्यसपछि ज्यान तातो भयो, खाना अति मिठो।
अनि दाइ कुखुरा कस्तो भइरहेछ? राम्रो गरी काम गरिरहनु भएको छ त्यहाँ? ल मिठो कुखुरा बनाएर खुवाउनुहोस् है त आज।
एक्कासी खबर आयो, सानो जीप पास हुने भयो, पोखरा जाने हो।
दाइले सुन्नु भएन जस्तो, म कुखुरा बनाएर नआएँ दाइ।
यो ज्यानलाई जाडोले छोडिसकेको थियो। एकचोटि बसमा चढिसकेको सानो जीपमा त बाँच्न सकिएला नि भन्दै अलिअलि त्रास बोकेर चढियो।
अनि कतिको आनन्द आएर कतिको ओहोरदोहोर गर्नुहुन्छ तपाईँ यता सिक्लेसतिर? हो, तपाईँ गाडी चलाउनुहुन्छ होइन? ए भनेपछि आज चाहिँ के भयो, तपाईँको गाडी चलाउनु भएन?
पोखरा आइपुग्दा पानी रोकिसकेको थियो।
हजुर,
साँझ परे पनि सुनौला सूर्यका किरण धरतीमा थेजिरहेका थिए र हेरेँ उत्तरतिर माछापुच्छ्रे टल्किरहेको थियो।
भनेपछि बाटो पनि त्यति राम्रो छैन होइन? त्यही भएर अहिले चाहिँ घर जानुभएको छ नि। भने आगो ताप्नमा व्यस्त। ए अनि कस्तो भइरहेछ त आगो
ए एकदम रमाइलो भइरहेछ।
तपाईँ कहिले आउनु भएको थियो यतातिर?
हिजो आएको, आजै फर्किन लागेको, बाटो बिच बाटोमा गाडी बिग्रियो।
अनि कहिलेतिर फर्किने?
अनि यस्तो रमाइलो आगो ताप्ने, बस्ने, खाने अवसर जुर्यो, झन् एकदम रमाइलो भयो।
ए ल ठिकै छ, हुन्छ। उसो भएदेखि ल तपाईँहरू रमाइलो गर्दै गर्नुहोस्। यहाँहरूको समयको लागि धन्यवाद। यहाँ मासु काट्ने काम भइरहेछ, एकछिनमा यहाँ मासु पाक्नेवाला छ। कराई बसिसकेको अवस्था
त्यता पनि खाने हो कि?
हो। यसलाई के भन्छन्? रक्सी भन्छन् कि के भन्छन्?
पा।
पा भन्छन्। त्यो चाहिँ गुरुङ भाषामा पा। ए भनेपछि पा भनेपछि ल ठिकै छ, राम्रो छ कोदोको। तपाईँहरू कतिको खानुहुन्छ? खानुहुन्न? ए मैले पनि पा चाखेँ, साह्रै गजबको हुँदो रहेछ।
चाहिँ घुम्ने।
अघि पकाएको मासु कम त मिठो भएन, साह्रै मिठो,
दुई चार दिन बसेर आउने। फाइदा।
साह्रै मिठो मासु। यहाँ सबैले मन पराएर खाएको देख्नुहुन्छ तपाईँ। हाम्रो अनिल भाइ, अनिल होइन, अनिल त साथी नै भन्नु होला, एउटै होला उमेर जस्तो लाग्छ भाइ। र हाम्रो चाहिँ मिलन भाइ,